हेलो, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो आमा भ्लगमा है। अनि म आज माइलीलाई भेट्न आएको त। माइली त ओहो च्वाक भएर, चिलिम भएर, चिलिम पल्टेर चट्ट परी बसेको। म त आहा छक्क परेँ, म त दङ्ग परेँ, खुसी पनि लाग्यो है। हेर्नुहोस् है अब यसको एक्टिङ अब।
अनि यतातिर फेरि राम गमक
गमक,
यता फेरि चमक चमक।
पातमा बाउनी किरा भन्ने नाच्यो। पातमा घुम्ने किरा।
गर्मीको पङ्खा लानु दिँदैन तिनीहरूले, कस्तो साह्रो
लाई के लाई लाई।
आमै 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 भन क्या, बोलेर भन।
सिलिम सिलिम पल्टेर।
म चाहिँ अपरेसन गरेको 14 दिनमा यस्तरी फिट एन्ड फाइन भएर यसरी नाचेर हिँड्दैछु। फुरफुर फुर उड्न बेर छैन। यस्तो स्लिम भएर बसेको छामाले दङ्ग पऱ्यो भन्नुभयो है।
सिलिम भनेको त यतातिर हो नि त।
यसरी।
कोका कोला फिगर भनेको यतातिर हो, यतातिर जम्बो कोका कोला फिगर।
होइन, अङ्का कमलाको यहाँ सानो, यहाँ ठुलो खाएको रे, मेरो फेरि सर्लक्क एकै नास। अनि यहाँ अपरेसन गरेको 14 दिनमा चाहिँ म यस्तो स्लिम भएको छु। हजुरहरूलाई नि स्लिम हुनु मन लाग्यो भने अपरेसन गर्नु होला, पेटको आन्द्रा भुइँ फाल्नु होला।
मेरो त 1 किलो निकालेको भन्न।
मेरो त 1 किलो यहाँबाट के के निकालेँ, अनि त्यो अलि यति स्लिम भएको छु। अझै स्लिम हुनु मन लाग्छ, कहिलेसम्म हुन्छु?
थाहा छैन भन्।
अघि दाजु कहाँ के हो रे, बिर्सेँ म त है।
के?
हिरोइन, ए हिरोनी भन्दा कम छैन, हरानी गम छैन, बोलीमा चाहिँ दम छैन भन्दा।
हिँड्नमा दम छैन, हिँड्नमा दम छैन, हिरोनी भन्दा कम छैन, हराए नि दम छैन, गम छैन।
हरानी कम, गम छैन।
यस्तो हो हाम्रो मुन्छे।
अनि हस्पिटलमा छुट्टी भए हिजोदेखि, म हिजोदेखि हस्पिटल धाउन परेको छैन। मेरो घाउ च्वाक भयो अरे, राम्रो भयो अरे, त्यही भएर भोलिदेखि नआउनु होला भनेर अबदेखि देखा नपरेस् भन्नुभयो मलाई हस्पिटलमा। त्यही भएर घरमै बसिरहेको छु।
ओके, धन्यवाद। दिदी, तिमी के भन्न चाहन्छौ पेटको अपरेसन गर्ने बेलामा?
त्यो अपरेसन गर्न ठिक्क पर्नु भयो।
निराएकै भएर अपरेसन गर्नु भनेको थियो, निराइसक्यो।
बिहोस भयो अहिलेदेखि।
गमक्कै हो अरे, एउटा एउटा आँखा बोल्ने होइन।
तपाईँ के भन्न चाहनुहुन्छ आमा भ्लगको?
मैले त भन्ने भनिसकेँ नि। अब म त त्यही हो, बिरामी भेट्न आएको भनेको। अनि कति दिन भएको थियो नभेटेको, अनि यस्तो देख्दाखेरि त खुसी लाग्यो। त्यही हो, अब सधैँ यस्तै खुसी रहन पाऊँ। मैले त अब मेरो आफन्तहरू सबै खुसी नै रहन्, खुसी खुसी हाँसी खुसी। अनि म त त्यही देख्न चाहन्छु कि कोही कल गरेको, कोही यता रिस्याएको, कोही बिरामी भएको देख्नै यो हृदयले सहन्न, मेरो त फेरि अर्कै हुन्छ।
त्यही भएर
घोसे मुन्टो देखेपछि आफै रिस उठ्ने
हो क्या, होइन मलाई एकदमै त्यस्तो हुन्छ क्या साँच्चै।
त्यही भएर बिरामी मान्छे देख्यो कि टप्पै टिपेर पोखरा काठमाडौँ कहाँ पुऱ्याउनु पर्ने हो।
चिल्ले चिल्ले चल्ला टिपेछ।
मिल्दैन। कमला दुबरे कति थाहा भएको कमलालाई, कमलालाई भन्छ भनेर।
मलाई भन, मलाई के भन्न मन लाग्छ भन भन्छ भनेर डुबेको। हाम्रा घर के अरे अपरेसन गरेका
व्यक्तित्व
गरेको आज कति दिनको दिनमा प्रवेश हुँदैछ नयाँ मुन्छेको।
3 हप्ता।
रातो कार्पेट खै?
रातो कार्पेट खोइ।
हिँड्दा हिँड्दै खुट्टा पतारी लास्ट गर। त्यही त अघि पछि नि हिँड्दाखेरि धाउने झन् आज।
त बस्नुहुन्छ शीतलो म बस्नु।
आज झन् के रोम्सले बोक हाम्रो भन्छ।
बोक्थ्यो होला नि, सक्छ नि त्यो।
बोक्न झन् गाह्रो हुन्छ नि त्यहाँ गाउँ।
झन् त्यही। अहिले त ठिकठाकै। ल ठिक छ, ठिक हुनु पऱ्यो नि त अब।
कपाल नुहाएर कपाल हेरेको नि कि यसले यहाँ बसिकन। ओह हजुर।
भयो ठुलो निकाल्दै।
Hello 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 hello.
यता भन्नुको तपाईँले
ओहो ल ल, हामी चाहिँ आज यसलाई अपरेसन गरेको आज कति दिन भयो अरे?
9 गते 19 गते हो कि आज 9 गते भनेपछि त्यही आफै हिसाब गर्छु।
ठ्याक्कै भन्नु पर्दैन।
आफै हिसाब गर्नुहोस् भने के अरे कति दिन, 15-16 दिनको दिनमा यो अलिकति उ भएको छ
होइन 3 हप्ता हुन लाग्यो।
हो र? ए ल त नि, त्यसो भए 3 हप्ता, 3 हप्तै भनौँ त नि, 3 हप्तै भनौँ त नि है।
कहाँको त?
3 हप्ता भएछ। अनि आसन हिँडेको थिएन, आज आइज न आइज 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 भनेर बोलाएको। त्यहाँ अघि उगर्ने बेला यो लिन गयो नाति, अनि भर्खर फेरि सबैले छार्ने छोड्ने हिँडेको।
किन?
यहाँ बाटो अलि अप्ठ्यारो छ, अनि फेरि बिरामी मान्छे अलिक घराघुरुक होला भनेर छोड्न हिँडेछौँ है। अनि अब यो ठिक भएको छ, अच्छा भएको छ। ल त्यो सेतो फुल पनि यसो हेर्ने के थियो त्यो यो तिलको रुख रहेछ, सम्झिनले पूजा गर्दाखेरि झरेर यस्तो राम्रो भएको रहेछ तिलको रुख। अन्त मैले त होइन के हो यस्तो, के को रुख हो यस्तो भनेको त तिलको पो रहेछ। त्यही भएर कस्तो राम्रो हो त, कस्तो भएछ यहाँ। ए भगवान्, होइन यसको हातै यस्तो राम्रो होला के, किन यस्तो खोर्सानी फलेको होला
यो बाबाले
ए हात देखाउनु त, सेतो भएर।
कि? तैँले झोइ सारेकोस्
अँ मसैले हो।
हो, यो त हो क्या, यो आमाकोबाट ल्याएको।
दुईवटा दुई होइन त्यस्तो खालको होइन, पातलो खालको टिङ्रिङ्ग टिङ्रिङ्ग परेको दुईवटा ल्याइदिनु भएको थियो, दिएको थिएँ।
त्यो त होइन,
यस्तो खालको चारवटा।
भयो होला क्या यस्तो यो गोतिलो नआउन आँट्यो के।
हेर त, ए भगवान्, होइन यसलाई त असाध्यै फाप्ने रहेछ है खोर्सानी। तर यसले खोर्सानी धेरै खान्छ क्या, त्यही भएर यसले मलाई रुचाउँछ भनेर नि होला बडा त्यस्तो भएको।
यो झारपात किन वन ल्याएको
अनि यस्तो कत्रो भएको नि, ओह्राबाट परसम्म देखाइदियो कि। भगवान्, यति राम्रो त छैन होइन क्या, के हो
कागतीको बिरुवा हेरेर आमाले देखाउनु
यो त टिपेको रहेछ क्या, अस्ति नै हेर्दाखेरि कस्तो बाक्लो थियो, अहिले पाकेर टिप्नु भएछ।
त्यो सुपोमा सुकाएको छ यहाँ,
ए उहाँ सुकाइसकेको। ओहो
टन्केर हेरेको नि त्यहाँ।
अझ नानी उचाल्न खोज्छ भाइ तेरो।
मलाई समात भने त बडा तान्ने थियो र।
भयो नि भयो नि, कहाँ सक्छस् त नि, त्यस्तो नगर है। मलाई तेरो भान्जीले नि उचालो भनेको थिएँ, उचाल्न फेरि गएको थिएँ। टिप्लाग्ने गऱ्यो भने आफ्नो घाउ फुस्काने। ल हामी यति गुरुपै फेरि आइयो यहीँ माथि बसेर।
होइन कता आएर भनेको सिधै छतमा डुबिसकेको चाहिँ म कमलाको कोठामा थिएँ। पछि कोठामा त मान्छे
यो तिल भनेको भइसक्यो क्या, तिल भनेको ए के अरे के को हो यस्तो भनेको त तिल रहेछ भनेर।
अँ क्या मलाई फेरि ब्लगमा हाँसो लाएर यो के चाहिँ यस्तो भनेको भने गर्नुभएको थियो। मलाई फेरि हाँसो लाएर तिललाई नचिनेको छामाले भनेर हाँसो लागेको थियो। पछि त चिन्नु भएछ आफै।
पछि यहाँ देखेर यहाँ घोगा लागेछ नि यो, बल्ल ए तिल पो रहेछ भनेर यहाँ घोगा देखेर बल्ल थाहा पाएको।
ए हाम्रो त मम्मीले यो लगाउनु भएको होइन, आफै त्यो जल चढाउँदाखेरि जौतिलहरू चढाउनुहुन्छ नि, त्यही चढाउँदाखेरि पानी फालेको। अनि त्यही
हातसम्म अस्ति हामीले सामा पोखरादेखि यस ल्याएको होइन उम्रे है
गमलामा गएर लाउने, भर्याङ भर्याङमा राख्छ नि हाम्रो त।
यो फेरि जेब्रा झोलामा हाल, ठुलो जेब्रा झोला हालेर रहेछ, जत्रो झोला त्यत्रै फलेछ कि।
यत्तिकै। यो माथिदेखि लिएको हाम्रो लामो थियो यो।
बेस्टोनबाट लिएको हामीले खाजा खान जाँदाखेरि लिएर आएको।
बेसनबाट हाल्ने सजिलो छ त्यसको।
हाम्रोमा त्यो थियो, आमा बाबाले तल पुऱ्याइदिएर।
ढिक्कै राखेला के अरे हावाले झन् तल फालिदिन्छ।
ढ्वाङ्गै तल पछारेको थियो क्या।
त्यही पनि बरै के गरेर उठान जाने होला।
आमाले तिमी यस्तो फुल कहाँ खाने तिमीले? यस्तो उमेर थियो त
बारीमा।
मैले यता यहाँ लाई लागेछ, यता हेर है।
बाहिर छ र।
लाई?
त्यो छँदै छैन।
अँ यहाँ हेर त।
म उता जानुभन्दा पहिले थियो।
ए
अँ त नि सेतै भयो है, छि।
ए ल हेर, नसक्ने ए ल हेर, ए
यो यसले त्यहाँभन्दा धेरै छ यो।
अँ त नि भाइ, छि।
आमा हस् त बासोले यसलाई त उपचार गर्नुपर्छ।
कसो गर्ने अब यसलाई?
सुई लगाउने।
बाहिर कस्तो राम्रो हो नि, म त भित्र त
अँ
लगाइसु ल्याइदिएर
हेरेकै थिइनँ।
बिचरा त्यही भएर यस्तो यस्तो भएको हुन्छ नि।
स्याहारै पाएन, सबै झार उम्रेर यस्तो भयो है।
भुइँबाट ल्याएको होइन हो।
वहीँदेखि क्या यसरी मैले वहाँदेखि बेसन खाजा खानु गएकोलाई लिएर आएको के।
उयो अमलाको होइन र यो।
अन्न होला कि अझ त।
यो टिपिहाल्नु कालो हुन्छ।
ए के
टिपिहाल्नु टिपिहाल्नु अरे।
मैले टिपेपछि बिग्रिन्छ कि।
गएको टिप्ने। यति राम्रो खोर्सानी बनाएको नि बडै बाग्लै भयो नि, राम्रै फलेछ हो।
यस्तो नि हुन्छ त।
माइली नचला, फेरि ठाउँ सार्दाखेरि हल्लिने उ गर्ने गर्दाखेरि फेरि उ गर्ला।
ऊ भयो के माटो नपुगेको ऊ भयो। अनि
यहाँ पानी नपुगेर हो कि क्या चिज यो के लागेको?
आज उ गर्ने भनेको आज पनि भएन, हिजो गर्ने भनेको हिजो पनि भएन।
माटो चाहिँ थपिदिनुपर्छ।
जाति।